हेलो हेलो सबैजनालाई मेरो नमस्कार। म आज अन्डा चाउचाउ पकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले अन्डा लगेँ, अलिकति नुन राखेँ, अलिकति बेसार अनि यसलाई घोलेँ। तेल लगिसकेको छु, अलिकति हरियो खुर्सानी राखेँ, थोरै प्याज राखेँ, अलिकति मैले टमाटर राखेँ। अब यसलाई एकछिन चलाउँछु। यत्तिको भएको छ। मैले अघि घोलेको अन्डा माथिदेखि राख्छु। हेर्नुहोस्, अब अन्डा यत्तिको भइसकेको छ। हेर्नुहोस् कस्तो राम्रोसँग अन्डाको अब ब्रेड बन्छ। मैले एक प्याकेट मामा चाउचाउ लगेको छु। ल हेर्नुहोस्, अब ब्रेड कस्तो राम्रो भइसकेको छ। मैले यो ब्रेडलाई डाडुले खुट्ने है, सानो सानो टुक्रा बनाउनलाई, चाउचाउमा खानलाई सजिलो हुन्छ भनेर ब्रेड मैले खुटेँ डाडुले। यत्तिको भइसकेको छ। अघि फुटालेको चाउचाउ माथिदेखि राखेँ। अब मजाले चाउचाउ अन्डालाई फ्राई गरेँ। हेर्नुहोस्, मजाले चलाउनुहोस्। हेर्नुहोस् यति राम्रो भइसकेको छ, कस्तो राम्रो रातो भइसकेको छ अन्डा चाउचाउ। अब यसमा मैले यही चाउचाउको मसला राख्छु माथिदेखि। यो चाउचाउको नुन, तेल, खुर्सानी सबै माथिदेखि राख्छु मैले। अन्डा र चाउचाउ कस्तो राम्रो भइसकेको छ हेर्नुहोस्। खुर्सानी पनि राखेँ मैले चाउचाउको। अब अलिकति थोरै स्वाद अनुसार नुन राखेँ है। अब यसमाथिदेखि मैले अलिकति पानी राख्छु, अलिकति थोरै। ल हेर्नुहोस्, अब मैले पानी राखिसकेँ, यत्तिको भएको छ। अब मैले यसलाई एकछिन उमाल्न दिनुपर्छ है। मैले उमाल्न राखेँ, माथिदेखि हरियो धनियाँ राखेँ। यत्तिको चाउचाउ भइसकेको छ। हेर्नुहोस् गाइज, हेर्नुहोस् अब कचौरामा यस्तो राम्रो भयो। Thank you.